लगाई मारेका हुन सक्छन् र यिनीहरूलाई पनि चाहिँ अब घोषणा गर्नै पर्छ।
यतै
यहाँ चाहिँ तपाईँको कुन कुन कहाँ के बेचेर के के बेचेर सुन तस्करी भएर सुन बेच्ने मान्छेहरूले सुन एयरपोर्टमा नेपालमा आएको थिएन, खल्तीबाट टक्क ल्याएर टेबलमा राखी एक डस्टबिनमा मैले चाहिँ 14 चोटि, एक डस्टबिनमा मैले 26 चोटि ल्याएर यहाँ सुन हाल्यो भने खै त त्यो मान्छे कता गयो त, खै त के गर्यो, कसले ल्याएर दियो? तपाईँ हामी एउटा मोटो चाहिँ मरेको थियो र काठमाडौँको बासिन्दा छैन, काठमाडौँको मान्छे छैन र अनि हर्का साम्पा उहाँबाट चाहिँ नाम चलिरहेको मान्छे ढुङ्गा माटो बोकेर हो गर्नु सक्नुहुन्छ उहाँले, तर के तछाडा मच्छर गरेर हाँसङ फासङ भएर देश चलाउँछु म अलिकति लासा पर्दो लाजा मर्दो। मलाई चाहिँ कुन एक दुई शब्द बोल्न मन लागेको यो जुन जेनजी युवा भन्ने मैले अहिले चाहिँ देखेँ, मलाई अहिलेसम्म थाहा पनि थिएन होइन। र यो सानो सानो बच्चाहरू, यो सानो सानो चाहिँ 18 वर्षसम्म तलकालाई जेनजी युवा भन्ने चाहिँ यो ऊ रहेछ हाम्रो नेपालमा होइन। र म पनि गोर्खाको आरुघाटकै मान्छे हो होइन, गोर्खाकै हुँ। र कतिपय मेरा साथीभाइहरू जेनजी युवाहरू हाम्रो गोर्खाका पनि रहेछन् होइन। र अहिले देशमा जुन अनुसारले चाहिँ यस्तो विधि चाहिँ धेरै नहुनु पर्ने क्षति भयो, कतिपय बच्चा बच्चीहरूका चाहिँ झन् यो जेनजी युवाहरू भन्ने स्कुलका बच्चाहरूका कतिका रगतका खोला बगे, कतिका बाबुआमाहरूको चाडबाडको बेलामा कतिका घरमा चाहिँ तपाईँको हल्लो भइरहेछ, घरमा घरको लागि घरमा आफ्नो छोराछोरी नहुँदाखेरि कतिपय बच्चाहरू अहिलेसम्म आफ्नो फ्यामिलीले नभेटेको अवस्था छ, कतिपय लासहरू भाटभटिनीमा भेटिराखेको भन्ने अवस्था छ, उहाँहरूको पहिचान नखुलेको भन्ने पनि अवस्था छ।
त्यो भाट भेटिनेमा भेटिनेलाई पहिचान खुलाएर उनीहरूलाई चाहिँ शहीद घोषणा गर्नु पर्दै पर्दैन त। चाहिँ गोली लाएर ठ्याम ठ्याम मर्नेलाई त शहीद घोषणा गरेर 10 लाख दिने राज्यले कुरा सुनाएको छ। अब त्यो भाटभटेनीमा उनीहरूलाई त आगो लगाइ लगाइ मारेको हो नि त।
यो आगो लगाई लगाई मारेका हुन सक्छन् र यिनीहरूलाई पनि चाहिँ अब घोषणा गर्नै पर्छ।
यतै
यी नेताहरू अनि गगन थापा
जसरी अहिले सामाजिक सञ्जालमा चर्चित भइरहेका छन्, भाइरल भइरहेका छन्, सुधन गुरुङ यो जेनजीको लिडर बनिरहेका छन्, उहाँको तपाईँको गोर्खा भनेपछि छरछिमेकी अथवा साथीभाइ अथवा दाजुभाइ के हो त तपाईँ?
होइन, हामीले अहिलेसम्म देख भेट र हाम्रो चाहिँ ऊ छैन। म चाहिँ किनभने म आरुघाटकै ऊ गोर्खाकै भएका कारणले होइन, यो त मैले यो पुरानो यो नेताहरूको नाम टिपिरहेको छु, यो पुरानो गोया गुजियाका छन् नि कि
तपाईँले नाम लिस्ट टिपे गोर्खा त नाम टिपे, तपाईँ पनि त्यतैतिरबाट परिचालित हो।
होइन। मैले के भन्न खोजेँ भने हाम्रो जेनजी युवाहरूलाई मैले के भन्न खोजेँ भने दशमलव जोडेर उहाँहरूलाई मैले के बिन्ती गर्न आँटेँ भने अबको देश चलाउने भने युवा भने जेनजी युवाले होइन, म कुनैबाट कतैबाट पराजित होइन।
अब परिचालित हो कि अब परिचालित हो कि?
र सुन्नुहोस्, म जेनजी युवाहरूलाई म के भन्न चाहन्छु भने कोही बेला नपराजित नहोस्
त्यसो भए ल सुन्नुहोस्, तपाईँ परिचालित होइन भने, ल सुन्नुहोस्, तपाईँ परिचालित होइन भने एउटा क्वेसनको उत्तर दिनुहोस्।
होइन भने ल भन्नुहोस् न
जसरी 73-75 वर्षको हिँड्न गाह्रो भइसकेका केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीलाई हटाउँदै गर्दा जेनजी समूहले फेरि 27 वर्षसम्मको युवालाई प्रधानमन्त्री बनाउन नसकेर 70-75 वर्ष भइसकेका सुशीला कार्कीलाई किन प्रधानमन्त्री भयो? उहाँ पनि खसी हिँड्न सुरु गर्ने जस्तो अवस्था त्यो भिडियोमा देखिएको छ।
फेरि हो यही तपाईँले भन्न आँटेको कुरो मैले बुझिसकेँ। हेर्नुहोस्, म पनि एउटा युवा नै हुँ, अहिलेसम्म म बुढो भए नि छैन, यसो हेर्नुहोस् मलाई होइन, म पनि एउटा नेपालको एउटा युवै हुँ, गोर्खाको केटै हुँ। हेर्नुहोस्, गोर्खाको कुरै गर्नुहुन्छ म गोर्खाको हो, मेरो सबै बायोडाटा छ, म गोर्खाको हुँ। तर तपाईँ कस्तो नबुझ्नु भएको, यो पुरानो थोत्रा, यी थोत्रा भन्ने त यी केपी ओली बा के राम्रा हुन्, यो केपी बा राम्रा हुन्, सेरे राम्रा देख्नु भएन, घरमा पैसा कुहाएर आएको डलरदेखि लिएर कहाँ कहाँको पैसा आमामा जनतालाई मारेर
उनीहरूले कमाएको पैसा तपाईँको ब्याङ्कमा राखुन् कि घरमा राखुन् कि डम्बलभित्र राखुन् कि दराजभित्र राखुन् कि मतलब तपाईँको घरमा नि हेर्न गयो भने पैसा होला, अरूको घरमा पैसा होला, सबको घरमा नि पैसा होला।
आउन् आउन्, हामीलाई त बिहान कमाएर बेलुका खानुपर्छ होइन। यी होइन, मेरो उद्देश्य र मेरो सोच र मेरो विचार होइन
उनीहरूले कमाएर राखे, उनीहरू यत्रो बुढो हुन्जेलसम्म कति पैसा कमायो होला, पैसा कमाएर थुपार्न त पायो नि त।
होइन। यहाँ तपाईँले देख्नु भएन, होइन, तपाईँले देशमा यो नेपालमा आएको देख्नु भएन।
अर्का राह गरेर घर भत्काइदिन जाने, पैसा जलाइदिन जाने, तोकिन्छ।
यहाँ चाहिँ तपाईँको कुन कुन कहाँ के बेचेर के के बेचेर सुन तस्करी भएर सुन बेच्ने मान्छेहरूले सुन एयरपोर्टमा नेपालमा आएको थिएन, खल्तीबाट टक्क ल्याएर टेबलमा राखी एक डस्टबिनमा मैले चाहिँ 14 चोटि, एक डस्टबिनमा मैले 26 चोटि ल्याएर यहाँ सुन हाल्यो भने खै त त्यो मान्छे कता गयो त, खै त के गर्यो, कसले ल्याएर दियो? तपाईँ हामी एउटा मोटरसाइकल ल्याएर आउनु त घाँटीमा त्यही एयरपोर्टमा समाएको हुन्छ। कस्तो कुरो नभन्दा यो बुढेसकालका होइन, त्यो म देखिहालेँ, कमाएर नकमाएर भने त यथार्थ देखिहाल्यो नि।
उनीहरूले कमाएर राखे हुन पनि सक्छन्। यता सुन्नु, शेरबहादुर देउवाको पत्नी आर्जु राणा भाउजूसँग तपाईँको स्कुल कतिवटा छ? उहाँले पैसा कमाए छैन, कमाएको पैसा राख्न पाइँदैन।
यहाँ त्यो त्यो छोडिदिनु, उहाँले त कसमै खा मेरो के।
प्यार गर्ने, रिस गर्ने
अनि 7 अरबको त्यो होटल कहाँको, को कताको होटल आयो त्यो? त्यो के होटल हो त्यो? 7 हिल्टन होटल नाम पनि आमामामामा यस्तो यस्तो त नेपालमा सुने छैन।
हिल्टन होटल।
Hilton hotel, Filton hotel, filter hotel, चियापत्ती hotel, उनीहरूले जे गर्दा पनि हुने।
त्यसो भए भन्नु नि त 70-75 वर्षको प्रधानमन्त्री सुशीला कार्की चाहिँ किन राख्ने?
तपाईँले कस्तो सुशीला कार्की राख्नुको अर्थ तपाईँलाई थाहा छ? अहिले त्यहाँ कोही पनि आएन। तपाईँको हेर्नुहोस् पर त्यहाँ त देशको लागि, देशको सुरक्षाको लागि त कोही न कोही चाहिएन, त्यो ह्यान्डल गर्ने मान्छे चाहिएन।
तपाईँ फेरि काट्नुहुन्छ?
लिडर होइन, लिडर is leader के होइन होइन होइन।
आँखामा चस्मा लाएर तपाईँको आँखामा देख्नु भएन क्या?
यो सुन्नुहोस्, यो त सुन्नुहोस् बाँसुरी सर सुन्नुहोस्, होइन मेरो कुरो के भन्नु भने सुन्नुहोस् होइन, यहाँ जो पाते आएर आएर भयो भने
चमत्कार मैले हो क्या? सुन्नु, तपाईँले कोही आएन भनेर नछल्नु। सुन्नु सुन्नु सुन्नु, तपाईँले हर्कसम्म आएको थिएनन्, हर्कसम्म आएको थिएनन्,
कहाँ उहाँ झापादेखि दौडेर उहाँ काठमाडौँमा किन आउनु भएको?
हर्कसम्म
उहाँ फेरि उहाँले यही त भने उहाँ 100 200 हेर्नुहोस् उहाँ, ए सुन्नु सुन्नु सुन्नुहोस्, हर्कासम्म आएको के भयो देश?
हर्कसम्म आएको तपाईँ कोही आएन। तपाईँ पनि यो सामूहिक रूपमा सत्ता प्रधानमन्त्री बनाउनको लागि फेरि ममता शर्मा तपाईँको नयाँ
होइन होइन, यो देशमा यस्तो विधि चाहिँ होइन, यो देशमा चाहिँ के भइरहेछ यहाँ उथल पुथल भएर सारा चाहिँ ध्वस्त भइरहेको छ।
तपाईँले नि
अनि हर्कासम्म झापादेखि काठमाडौँमा के मान्छे मरेको थियो र? काठमाडौँको बासिन्दा छैन, काठमाडौँको मान्छे छैन र? अनि हर्कासम्म उहाँबाट चाहिँ नाम चलिरहेको मान्छे ढुङ्गा माटो बोकेर हो गर्नु सक्नुहुन्छ उहाँले, तर के तछाडा मच्छर गरेर हाँस्याङ फास्याङ भएर देश चलाउँछु म अलिकति लाजा पर्दो कुरो, लाजा मर्दो कुरो छ क्या हर्का सामाजिक कुरो होइन।
उहाँको आफ्नो हिम्मतलाई मान्नुहुन्न,
उहाँले गरेको हिम्मत नि म माने, काम पनि माने, तर होइन म एकदम मान्छु, मैले कमेन्ट पनि गरेको छु उहाँलाई, तर यो प्रधानमन्त्रीको कुर्सी चाहियो चाहियो थो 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 ए भाडमा जाए जनता, थो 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 ए जेसी हो जनता, त्यो अलिकति त्यो शैली अलिक मलाई चित्त बुझेन, किनभने त्यो भन्न मिलेन।
उहाँको श्रम मान्नु, उहाँको श्रम मान्नुहुन्न तपाईँ।
उहाँको एउटा उहाँ 100 200% पुगेको मान्छे युवा एउटा, सुन्नुहोस्, त्यो मान्छेले यहाँ आएर चाहिँ के काठमाडौँमा मान्छे थिएन के उहाँभन्दा अरू?
त्यो त तपाईँले सिधा भन्नु, सिधा यता हेरेर भन्नु त, हुन सक्छ नभन्नु है।
हजुर यो गर्नै पर्यो नि, शहीद घोषणा त गर्नै पर्यो नि, कसो शहीद होइन, शहीद घोषणा गर्नै पर्यो होइन
अनि हुन सक्छ नभन्नु, अनि हुन सक्छ भन्नुहुन्छ तपाईँ। देख्नु भएको छैन भाटभटेनीको सिसाबाट झर्न परेको यो जेनजी समूहबाट यो आन्दोलन भन्दै गर्दा धेरैको रक्त खोला बग्यो भनौँ, रणभूमि बन्यो नेपाल 2 दिन त। तपाईँको आगो लाउने मान्छेको त्यति बुद्धि खोपडी रहेनछ, तपाईँको मान्छे भित्र छ होला, निकालेर आगो लगाउँ भन्ने कुरो सोच्नु पर्दैन।
होइन।
भनेपछि त यो जेनजी समूहलाई महेश बस्नेतले त आतङ्कवादीको, आतङ्ककारीको नाम दिइसकेका छन्। तपाईँ के भन्नुहुन्छ? तपाईँले जेनजीले राम्रो गर्दैछ भन्दै गर्दा
यता सुन्नुहोस्, यो जेनजी युवा नभएदेखि तपाईँको यो देशमा यस्तो यो नेताहरू अहिले चाहिँ भाग्नु पर्ने अवस्था र अहिलेसम्म कुनैले गर्न सकेको थियो, यो जेनजी युवाले गरे। यता सुन्नुहोस्, तपाईँ जेनजी युवा मैले देखेको थिइनँ, तर यी युवा आएर चाहिँ अहिले नेताहरू मै भनाउँदाहरूको अहिले 12 बजे नि, अहिले सबको के गर्न सकेको थियो योभन्दा म एकदम खुसी।
तपाईँ खुसी हुनुहुन्छ?
र यस्ता नेताहरूलाई म यति मलाई एकदम, मलाई यो नेताहरूलाई अझ यो जुन नेताहरू छ केपी ओली, गगन थापा र अर्को योगेश भट्टराई, यहाँ मैले सबको लेखेको छु, योगेश भट्टराई, गगन थापा, केपी, सेरेको बुढाबुढी, यो अब आउने नयाँ युवा जुन जेनजी युवाले चलाउने भन्ने कुरो छ नि, यी युवाहरूले चलाउनेमा यी पुराना बुढा खाडाहरू र जुन केपीवाला चाहिँ एउटा आर्मीले माथि उचाल्न परेन हातमा त कस्तो किन बोल्छ बुवा, यो के के भन्छ, कहिले के भन्छ, कहिले खुकुरी राखेर बाजिरहेको भन्छ, कहिले के पागल के खाएर बोले यिनीहरू,
तपाईँलाई राम्रो लाग्यो कि तपाईँलाई चोट्टै काट्ने रे कि तपाईँले उनलाई काट्नु रे?
त्यो पैसाले मातेको टुप्पा पलाउनेहरू यिनीहरू यस्तै हो, नेपाली कुरा गरेर क्या देश बनाउनु यसरी हो, लडेर हुन्छ, जुधेर हो।
नराम्रो ट्याग त लगाइदिन पाइँदैन नि दाइ, रिस उठ्यो भन्दैमा, रिस उठ्यो भन्दैमा नेताको घर घर गएर पैसा चलाइदिने, घर चलाइदिने, मान्छे कुट्ने, रगत लगाइदिने, कोहीलाई आगो लगाइदिने, तपाईँको शान्ति सुरक्षाको लागि रात्र घटेका पुलिस चौकी, प्रहरी चौकी चलाउने, सिंहदरबार चलाउने, तपाईँको यो के अरे संसद भवन चलाउने, तपाईँको गुणस्तर चलाउने, यो मिल्छ?
हो यो सम्बन्धी पढ्नुहोस्,
मान्छे चलाउने, यो आतङ्कवादी शैली भएन नभन्नु, भयो कि भएन नभन्नु।
यो सिंहदरबार जलाउने, यो राजदरबार जलाउने पढ्नुहोस्, यो सिंहदरबार जलाउने, यो राजदरबार जलाउने भनेको यसमा तपाईँको राजनीतिक घुसपेट छ, यसमा बुझ्नुहोस्, यसमा चाहिँ पक्का नै राजनीतिक घुसपेट छ र यो एनजी युवाहरूले चाहिँ बुझ्न पर्ने र छानबिन हुनुपर्ने आवश्यक यसमा पनि छ। र अर्का जुन थोत्रो पार्टीहरूले आएर छानबिन गर्नु परेको नि यहाँ, यो गगने, यो अहिले भर्खर तपाईँले नाम यिनीहरूको मन केही पनि नाम चिन्दैन, यो केपी सेपी भन्ने कुरो सबैको छानबिन गरेर भित्र जेलमा गएर भन्ने हो
अहिले उनीहरू सत्ता र शासनमा छैनन्, हटे भनेर तपाईँ यता सुशीला कार्कीपट्टि लागेर समर्थन गर्दै हुनुहुन्छ।
होइन। उहाँलाई समर्थन गर्नु भने अब देशको लागि त केही न केही त एउटा बच्नु त पऱ्यो नि त, बस्नु परेन, कुर्सीमा बस्नु पर्यो। र यो हाम्रो देशको लागि अहिले उहाँ त 6 महिनाभन्दादेखि एक दिन बस्दिनु भन्नुभएको त, 6 महिनाबाट एक दिन पनि म बस्दिनँ भन्नुभएको सुशीला कार्की त अहिले देशको लागि कोही पनि अब दौडेर आयो भन्दा भन त्यसमा अलिकति अनुभव र अलिकति देश सम्बन्धी, अलिकति पार्टी सम्बन्धी अलिकति अनुभव भएको अथवा युवा अथवा चाहिँ महिला अलिकति भए पनि त ठिक छ नि त उहाँले गर्नुभएको।
अब के भट्टाभट के सरकार ढालेका अहिले सरकारमा नभएका यी बुढा नेताहरूलाई भनौँ अथवा हाम्रा पहिलाका प्रधानमन्त्रीहरू भोपुहरूलाई थुन्छन् त, त्यो थुन्ने प्लान छ होला त, सक्छन् होला त?
भुपो भन्नु, भुपो उहाँले थुन्नै पर्छ, 1 2 3 थुन्नै पर्छ। किन तपाईँ कुन दुनियाँ छ यत्रो त गरिसक्यो भने यो जेनजी युवाले अब यो दुई तिनवटा त एउटालाई जाबोलाई समाधान गरेर थुन्न
गृहमन्त्री त्यति पावरफुल होला नि त अहिले?
किन?
पहिला त तपाईँको गिरिबन्धुमा केपी ओलीलाई मुद्दा पनि मामिला पनि हालेको थियो। अहिलेका गृहमन्त्री, अहिलेका गृहमन्त्री को बने अरे?
अब हाम्रा
ओम प्रकाश अर्याल, जो बालेनका सल्लाहकार भनेर पनि आइरहेको छ, उहाँसँग त्यति पावर पुग्ला त?
होइन पावर त त्यो कानुन अनुसार, त्यो फाइल अनुसार, त्यो प्रमाण अनुसार कारवाही गर्ने त गर्दै नगरे मान्छेलाई गऱ्यो भनेर त गर्ने होइन नि त।
अब सुन्नु दाइ, ल सुन्नु, अब हुन त के हो के हो, अब यो आन्दोलन गर्दै गर्दा र आन्दोलनले सफलता लियो, सरकार ढाल्यो, विभिन्न तहस नहस भयो, तर जनता कार्यकारी जनताबाट प्रत्यक्ष चुनेको प्रधानमन्त्री हुनुपर्छ भन्थे, त्यो नि फल खायो, केही व्यक्तिहरूले चुनेका प्रधानमन्त्री भने। अब फेरि प्रधानमन्त्रीबाट फेरि मन्त्री मण्डल अरू अरू मन्त्रीहरू चुने, यता बालेनका सल्लाहकारसम्म गृहमन्त्री बन्न पुगेका छन्। अब यहाँ यसो अलिकति यसो बुझ्नु यताउति केही छैन होला भन्ने रहस्य छैन, यहाँ षड्यन्त्र छैन होला त? कसलाई कसलाई कसले तल पार्ने थुन्ने भन्ने यस्ता कुराहरू तपाईँले कसरी बुझ्नु भएको छ? बाह्य शक्तिको पनि चलखेल छ कि के गर्नुभयो?
यसमा जो जो चलखेल गरेर यसमा चाहिँ घुसपिट हुनुपर्छ ऊ आफै सिद्धिएर जान्छ। एउटा कुरो हेर्नुहोस्, जसले फटाइ गर्दा यहाँ कस्ता कस्ता त गयो भने मैहुँ भन्ने सेरे, मैहुँ भन्ने राष्ट्रपति, भाउजू फाउजू केपी बा त साइड लाग्यो भने अब अहिले नयाँ युवा जेनजीहरूको अगाडि आएर कोही घुसपिट गर्छु र कसैले त्यो आफै सिद्धिएर जानु बराबर हो।
यस्तो समय हल्ला आइसक्यो कि तालपरि नेपालै अब रहँदैन, नेपाल चाहिँ एकादेशको कथा, नेपाली नेपाल थियो रे भन्ने जनतालाई त्यस्तो महसुस बनाउन खोजिराखे बाह्य शक्तिको षड्यन्त्र छ रे। तपाईँलाई थाहा छ यो आन्दोलन हुँदै गर्दाखेरि एउटा तपाईँको एउटा भारतको मन्त्रीले, एउटा मुख्यमन्त्रीले के भन्यो भने भारत को प्रान्त बनाऊ नेपाल अनि मात्र खुसी आनन्द मिल्छ भनेर पनि बोल्न भएका छन्। कोही आर्मीहरू यता आउन सलबलाइसकेका थिए, खुसी भइसकेका थिए। यो कुरालाई के गर्नुहुन्छ? षड्यन्त्र हुँदै हुँदै गएर भोलि हाम्रो देश चाहिँ बर्बाद भयो भने त बर्बाद भएन। तपाईँ सत्य तथ्य कुरा राखिदिनुहोस् है जनतामा, जनचेतना फैलाउनु पर्ने छ।
यो छिटोभन्दा छिटो 6 महिनासम्म त केही नहोला। हाम्रो चाहिँ अब चाहिँ नयाँ युवा आएर बस्दैछन्, 6 महिनाभन्दा एक दिन पनि सुशीला कार्की प्रधानमन्त्रीज्यू म्याम बस्दिनँ भन्नुभयो भने राम्रै भन्नुभएको छन् होइन, ठिक छ
6 दिनमै बिग्रिन्छ देश बिग्रियो भने 6 महिनाको कुरो के हो र?
होइन, बिग्रिँदैन। र अब यो जुन पढ्नु न, जेनजी युवा छ जिन्दाबाद, पढ्नु न, जेनजी युवा नयाँ युवा नयाँ पुस्ता जिन्दाबाद, तपाईँ टेन्सन नगर्नुहोस्।
जेनजीका मुख्य दाईहरू त बेपत्ता छन् अहिले।
होइन अब हुँदैछन्, उनीहरूले खोतल्दैछन्, यी सबै यी पुराना छन् नि, अब प्रचण्ड बा हुनुहुन्छन्, प्रचण्डका आसेपासे को को छन् होइन, यी कहाँ कहाँ लुकेका छन्, कुन कुन दुलोमा छिरेका छन्, यिनलाई जेनजी युवाहरूले सबलाई छानबिन गरी कष्टखारामा छिराउन पर्यो। त्यही भएको कारणले गर्दाखेरि यो को को गेम खेल्ने जुन अहिले चाहिँ भूमिगत भएको छन् नि नेताहरू, यिनलाई छिटोभन्दा छिटो कठघरामा लगाएर जेलभित्र कोत्नु पर्यो। अनि यो देशमा के पनि
एमाले र काङ्ग्रेसले त्यसै छोड्ला त?
कुन एमाले काङ्ग्रेस के पनि होइन, यिनीहरू त कहाँ छन् भने यिनीहरू लुकेर बसेर यिनीहरूले के गर्न सक्छ?
एमाले काङ्ग्रेसलाई त लखट्या छ, घरै जल्लाहा बनाइ जलाइदिया भने बनाइ जलाइदिया उनीहरूको आफ्नो पुतली दिया, अब छोड्दैनौँ भनेर निक्लिसके पनि छन् बजारमा।
तिनीहरू जैसा गर्ने वैसा भर्ने होइन, यो यस्तो भइरहेछ। जैसा त्यहाँ त लुकेर के भने मोबाइलमा यसो इन्स्टाग्राममा लेखाएर त्यो भनेर हुनेवाला केही पनि छैन। आउन सक्नु पर्यो, मर्द भएर जी अगाडि रोडमा आएर प्रतिस्पर्धा गर्न सक्नु पर्यो नि त। छ हिम्मत छ, आँट छ।
तपाईँ जानु न त त्यसो
म त गएको गएको छु त, म त बोले बोले छु त, म त
जानु त त्यसो भए कि तपाईँलाई काट्छु कि तपाईँले काट्नु भने त
मैले केही गरेँ भने त म उसलाई किन काट्न जाने, उसलाई किन बोल्ने यस्ताहरूसँग? मलाई काट्छु भने होइन, मैले उसलाई काट्छु भने होइन, उनीहरूलाई त खबरदारी दिनु पर्यो नि त।
होइन, मैले बस्नेतलाई जे पाए त्यही बोल्नेलाई भनेको हो।
त्यो खै त्यो यो कताबाट प्रचलित भएको यो एमएस बस्तीमा ठुलो कुरो गर्छन्, खालि भोग्छन् मात्रै, काम कुरो केही गर्न आउँदैन रोडमा आएर।
अब यो देशलाई, नेपाललाई, नेपालमा विभिन्न बहानामा कहिले वीरेन्द्र हत्याकाण्ड, कहिले यो जेनजी भन्दै तपाईँको आन्दोलन हुँदै रगतको खोला बगाएको हेर्न चाहिरहनुहुन्छ।
म यो हेर्न नचाहेको यो देशमा
यहाँको सरकार ढल्न पनि यत्रो सयौँजना मान्छे मार्न परेको छ, अझ त्यो त हजारौँजना घाइते परे
यो कसैले चाहेकै होइन, यो चाहेर मारेको पनि होइन, यो चाहेर गर्न खोजेको पनि होइन।
होइन।
समय
विद्रोहले के शान्त ऊ हत्या हिंसाले तपाईँको देश शान्तिमय हुन्छ, विकास हुन्छ, जनताको परिवर्तन आउँछ? जनतामा आउँदैन नि त।
आउँदैनन्, आउँदैन, आउँदैन। यसलाई मिलाएर लानुपर्छ। अब जे गर्छ जेनजी युवाले गर्छन् र जेनजी युवा कुनै पार्टीबाट चाहिँ परिचालित नहोस् भन्ने मेरो यो दशमलव जोडी बिन्ती छ। धेरै कुरो यसमा नगरौँ, किनभने म जेनजी युवालाई
त्यो गल्ती गर्नेलाई कानुनी कठघरामा उभ्याउनु पर्छ भन्नुहुन्छ।
उभ्याउनै पर्छ। 1 2 3 इभन मै भए पनि गल्ती भयो भने कानुनी कठोरमा उठाउनु पर्छ।
सिंहदरबार जलाउनेहरूलाई यो अथवा जनताको युवा मार्ने अथवा पुलिस मार्ने सबैलाई कानुनको कठघरामा उभाउनु पर्छ भन्नुहुन्छ।
सबलाई छानबिन हुनुपर्छ र छानबिन भएर त्यसलाई चाहिँ कानुनी कठघरामा उठाएर सजाय पाउनै पर्छ भन्ने छ। तर पुरानो पुरानो जति पनि नेताहरू छन् यिनीहरूलाई चाहिँ अब जेनजी युवाहरूले नयाँ पुस्ताको युवाहरूबाटमा के भने ल्याउन 1 2 3 ल्याउन हुँदैन, यो ठुलो गल्ती हुन्छ, यो ठुलो गल्ती भुल नगर्नु होला भनेर चाहिँ म दशौँला जोडी बिन्ती गर्दछु जेनजी युवालाई।
ल हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दा अहिलेको लागि नमस्कार।
हस्, नमस्कार।